दाई सम्पूर्णलाई नमस्कार व्यक्त गर्दै स्पेसली आजको यो निमन्त्रणालाई अनुरोध हामीले एकदमै ढिलो गरेका थियौँ। आदरणीय दाई राजेन्द्र छेत्री दाईलाई पनि म यहाँ उपस्थिति भइदिनु भएकोमा उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मैले हिजो मात्रै उहाँलाई फोन गरेर प्लिज दाई आइदिनुहोस् न भने, अनि उहाँ एकदमै खुसीसँग आउनुभयो। हामीले यो आमा समूह किन खोल्यौँ, सानो मैले तपाईँहरूलाई यसको बारेमा भन्न चाहेँ। यो वोकिङमा आमाहरूलाई यसो रमाइलो भेटघाट गर्ने ठाउँ र कार्यक्रम नभएको भएर हामीले यसो रमाइलो गरौँ न भनेर यो अनुरोध मलाई सबभन्दा पहिला इन्दु दिदी, कुमारी दिदी, राधा दिदी अनि दिनकुमारी दिदीहरूले मलाई साह्रै अनुरोध गर्नुभयो, तपाईँ बसिदिनुहोस्, तपाईँले गर्नुपर्छ बहिनी, तपाईँले जान्नुभएको छ भनेर। मैले बस्दिनँ दिदी, तपाईँहरू बस्नुहोस्, म तपाईँहरूको पछाडि जे गर्न पनि तयार छु भनेर भन्दा पनि उहाँहरूले मलाई साँच्ची नै जबरजस्ती गरेर यो एउटा जिम्मेवारी सुम्पिदिनु भयो। अनि त्यसपछि हामीले सामान्य आमाहरूलाई भेटघाट गर्ने कार्यक्रम गरायौँ, उहाँहरूलाई सामान्य नाच्ने गाउने एक्सर्साइज गर्ने कार्यक्रम बनायौँ। त्यसमा सधैँ हामीलाई साथ दिन आउनुभयो हाम्रो आदरणीय दाई Rajendra Chhetri. Thank you so much दाई, त्यो साथ र सहयोग, माया र ममताको लागि। अनि त्यसपछि यहाँ बुढी आमाहरू, हाम्रो दुर्सु आमाहरू जस्ता आमाहरू आइदिएर हामीलाई साथ दिनुभयो। अनि त्यसै क्रममा हामीले यो नयाँ वर्षलाई पनि यसो मनाउँ न त, यहाँ कार्यक्रम हुँदैन भएन भन्ने क्रममा हामीले यो कार्यक्रमलाई यसो अनौपचारिक रूपमा, यसलाई हामीले कुनै कसैलाई निमन्त्रणा पनि गरेनौँ, कतै कुनै सङ्घ संस्थालाई बोलाएनौँ। म एउटा कुरा के भन्न चाहन्छु स्पष्ट भन्दा, यो आमा समूहले कुनै सङ्घ संस्थालाई फुटाउन खोजेको चाहिँ होइन, यो भ्रम कसैलाई नपरोस् प्लिज। यो एउटा आमा, हाम्रो बुढी आमाहरूलाई कहीँ कतै घुमाउन, रमाइलो गराउन सक्छौँ कि भन्ने उद्देश्यले मात्रै यो सञ्चालन गरेका हौँ। हामीले यसमा कुनै प्रफिट पनि छैन। यसमा आजको यो कार्यक्रममा हामीले टिकटको मात्रै पैसा लिएका छौँ। हामी ड्रिङ्क्सहरू सबै हामी आफैले स्पोन्सर गरेका हौँ है। त्यसले गर्दाखेरि यहाँहरूलाई यो कुनै भ्रम नपरोस्, यो आमा समूहले अरू हाम्रो यहाँ वोकिङमा रहेका सङ्घ संस्थाहरूलाई असर गर्छ कि भनेर कतै असर नपरोस्, यो सबैलाई मैले यो प्रस्ताउन चाहेँ, किनकि यसले कतै भ्रम फैलिएर भोलिको दिनमा आमा समूहले गर्दा नआओस् भन्ने यो मेरो एउटा अनुरोध छ। यो आजको हाम्रो यो सानो गेट टुगेदर जमघटलाई साथ सहयोग गर्न आउनुहुने सम्पूर्णलाई धेरै धेरै स्वागत तथा हार्दिक अनुरोध र यहाँहरूप्रति नमन नमस्कार भन्दै 2083 सालको यो हाम्रो नयाँ वर्ष, हाम्रो नेपालीहरूको नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हामीले यो सुरु गर्दाखेरि चाहिँ कसरी हामीले हाम्रो योगदान के गर्न सक्छौँ त, हामीलाई हाम्रा बा आमाले उतै छोडेर आएका छौँ, यहाँ पनि केही गर्न सकिन्छ कि आफ्नो समाजमा भन्ने हेतुले यो सुरु गरिएको थियो। हामीले केही समय त मेबरी हल चल्दासम्म चाहिँ एभ्री स्याटरडे 2 घन्टासम्म बिहानमा 2 घन्टा त्यही कार्यक्रमहरू एक्सर्साइज, योगा अनि त्यसपछि नाच्ने गाउने भेटघाट, चिया कफीको कार्यक्रम गरेका थियौँ। तर यो जब मेबरी सेन्टर बन्द भयो त्यसपछि यो कार्यक्रम स्थगित भएको छ। होपफुली हामीले फेरि पनि केही समयपछि स्थान पायौँ भने चाहिँ त्यसको सुरुवात फेरि पनि गर्नेछौँ।
पुरुष नर्स बेलायतमा भएर आएको हो। म पल्टनमा हुर्केको थिएँ। 10 गोर्खामा 4 क्लास नेपाली पढ्नु पाएँ। त्यसपछि चाहिँ सिभिल स्कुलमा अङ्ग्रेजी सिक्न पुगेँ र फेरि आज आमाको सम्झना आयो। तपाईँहरूको यहाँ लेखेको थियो वोकिंड आमा समूह युके, र फेरि आमाको सम्झना आयो र मैले चाहिँ घर छोड्ने बेलामा अघि यो छिटो छिटो टिपेँ। बेलायतमा मेरो परदेशी मसी आमाकी अमूल्य योगदान कसरी भुल्ने, भुल्ने कसरी, ताजा छ आमाको सम्झना, ममताको माया यो हृदयमा। मायालु आमालाई आज नव वर्षको शुभकामना। धन्यवाद।
ल किचन, हाम्रो किचनमा हुनुहुन्छ हाम्रो विवेकजी, विवेक क्याटरिङ। के हो यो विवेक क्याटरिङ कि के? ए सरी, फुड जङ्सन होइन, भातको पऱ्यो फुड जङ्सनको पनि।
हातको ट्रे ठिक पार्छ नि त। फोन के भयो हजुरको? खै के लाग्दैन भयो भन्नु न। यस्तो भातको ट्रे ठिक पार्ने, भातको लागि ट्रे के? ट्रे चाहियो? एउटा ट्रे रेडी पार्ने त।
नमस्ते हजुर, नमस्ते। Happy new year, happy new year, happy new year.
धन्यवाद। 127. बधाई छ है दिदी, thank you so much. 180 छैन। आफूलाई आफूले लाग्यो भने पर्दैन। ल, हाम्रो आमा समूहको कार्य समितिलाई परेछ। धन्यवाद दिदी। ल, धन्यवाद, धन्यवाद। ए 364। पऱ्यो कि क्या हो? जसलाई जे पर्नु थियो त्यही पऱ्यो कि क्या हो? छैन भने बात। ए भन्ने भयो जाडो, अब जाडो भइसक्यो। फर्स्ट प्राइज है, लास्टमा एक, अगाडि एक, बिचमा नम्बर अहिले भनिनँ मैले। 161। दुईटा प्राइज लग्यो है नानीले। Well done, well done, very good, well done. बधाई छ, बधाई छ सानोलाई, बधाई छ है। ल, 40 पाउन्ड स्पोन्सर गर्नुभएको छ। Thank you so much, thank you so much. हाम्रो गीता बहिनी अनि मैले दाईको नाम चाहिँ याद गरेन, भाइको चाहिँ सोम गुरुङ है त। उहाँहरूलाई thank you so much for your help. अनि अब चाहिँ ककटेल नाच्ने कि ननाच्ने? Come on, Thank you दिदी, तपाईँको यति ठुलो हात छ आज हाम्रो कार्यक्रम सफल भयो।